यस्तो साह्रो बिजी लाइफ हुँदो रहेछ नि यहाँको। हेर्नु त, कुद्दै न केही नगरिकन सडक लगाएर कुद्दैछौँ यहाँ ट्रेन छुट्छ भनेर। यो ट्रेन छुट्यो भने गाह्रो हुन्छ हामीलाई, त्यही भएर ट्रेनको लागि यस्तो कुद्नुपर्छ है। हेर त ल, कुदेको हामी कहाँनिर छ नि। अब कति टाइम छ यहाँदेखि भन त? भागौँ भागौँ, कुदेरै गलेँ म त। अब चाहिँ कुद्ने प्र्याक्टिस गर्नुपर्ने रहेछ घरमा यार। भिजा लगाएको दिनदेखि कुदै कुदै गर्नुपर्ने रहेछ बरु है। प्र्याक्टिस गर्नु 5 मिनट आइपुग्थेँ म यहाँ 2 मिनटमा। ए लेसेस भएर भएको होला। अब कुदेर बल्ल गन्तव्यमा आइपुग्यो गाइस। ठिक्क हामी आइपुग्यो, ठिक्क ट्रेन पनि आइपुग्यो। फक, के भयो म त। ड्राइभिङ क्लास पनि सकियो होइन। कस्तो लाग्यो सन्ध्या? मजा आयो? बोल्न भ्याउँदैन क्या, बिजी छन् मान्छेहरू। ल आज चाहिँ म सुसी ट्राई गर्नेवाला छु फर्स्ट टाइम। आयो सुसी। कसरी खान्छ?
यो खाने पिरो हुन्छ यो हल्का।
गाइस, म चाहिँ फर्स्ट टाइम सुसी ट्राई गर्न आँटेको होइन। यहाँ एक्सपर्ट हुनुहुन्छ, सुसीको एक्सपर्ट हो उहाँ चाहिँ, खाइराख्नुहुन्छ नि त, त्यही भएर।
थोरै हुन्छ, पिरो हुन्छ।
अब
बनायो।
मेरो त मिठो रहेछ कि, तर खै तोरी तोरी बनायो त।
यो हालेको हो, यो तोरीको हो क्या।
यो बाहिर चाहिँ?
माछा।
दामी।
मन पर्यो?
तिमीलाई मन पर्यो?
अँ, अभियसली।
गाइस ल हेरौँ त, आज मैले बनाएको हो यो कुर्सी होइन। अनि यहाँ यो कुर्सी पनि म बनाउँदैछु र अनि के खाउँ के खाउँ भएर सम्झाएर म चाहिँ यहाँ अब के आलुचप पकाउँदैछु।
मैले पकाए जस्तो मात्रै गर्दैछु भन्नु न।
म पकाए जस्तो मात्रै गर्दैछु, सन्ध्याले पकाउँदैछ दामी आलु चप। यस्तो मिठो मिठो खाना पाइन्छ नि त, म अस्ति आइहाल्थेँ नि।
एक दुई दिन पो हो त खाएको।
एक दिन मात्रै हो त?
Yes sir.
दामी छ है गाइस आलुचप। जो सन्ध्याले दामी भयो।
आत्ताले कति सानो देखेको मलाई अलिक छेउबाट खिच्नु न। बिचरा काम गर्दा गर्दा दुःख भयो।
हाम्रो आलुचप चाहिँ यहाँ पाक्दैछ। यी यति 12 बजे राति सन्ध्याले आलुचप पकाउँदैछ।
12 बज्यो?
बन्न आँट्यो नि।
ए भयो, म त भोलि बनाउँछु भयो।
सन्ध्याले आलुचप बनाउँदैछ। मैले यहाँ कुर्सी टेबल डाइनिङ टेबल रेडी गरिसकेँ। अब यो सबै सरसफाइ गर्नु छ, यो सब फाल्नु छ, अब सरसफाइ गर्नु छ। सो आजलाई यति नै, See you, bye bye.